नमस्कार साथीहरू, स्वागत छ यहाँलाई नेपाल कानुन युट्युब च्यानलमा। म दीपक ढकाल। आजको हाम्रो छलफलको विषयवस्तु छ इसेन्सियल एलिमेन्ट्स अफ कन्ट्र्याक्ट, वैध करारका आवश्यक। टु पार्टिज, दुई पक्षी। करार हुनका लागि दुई पक्षी हुनै पर्दछ। किन भन्दाखेरि आफैले प्रस्ताव राखेर आफैले स्वीकृति जनाउनुको कुनै अर्थ छैन। तसर्थ एक पक्षले कुनै पनि काम गर्न वा नगर्न जुन अर्थ, भाव र मनाशयले प्रस्ताव राखेको हो, अर्को पक्षले पनि सोही अर्थ, भाव र मनाशयले बिना शर्त प्रस्तावको स्वीकृति जनाउनु पर्दछ। यस प्रकारबाट सिर्जना भएको सम्झौता एक वैध करार बन्दछ, जसलाई चाहिँ कानुनद्वारा परिवर्तनीय गर्न सकिन्छ। कम्पिटेन्ट पार्टिज, सक्षम पक्ष। करारमा संलग्न दुवै पक्ष सक्षम नै हुनुपर्दछ। कुनै एक मात्र असक्षम पक्षको संलग्नतामा गरिएका करार रहेछन् भने त्यस्ता करार शून्य हुन जान्छन्। नेपालको करार ऐन 2056 को दफा 3 मा कस्ता कस्ता व्यक्तिहरू करार गर्न योग्य व्यक्ति ठहर्छन् भन्ने व्यवस्था गरेको छ। अयोग्य व्यक्तिहरूको उदाहरणमा हामी नाबालक, मगज बिग्रेको, दिवालिया, जण्याहा, शत्रु देशको नागरिक तथा वैदेशिक कूटनैतिक व्यक्तिहरू आदिलाई लिन सक्दछौँ। लिगल रिलेसन, कानुनी सम्बन्ध। सम्झौता गर्ने पक्षहरूले कानुनी सम्बन्ध स्थापना गर्ने मनाशयका साथ सम्झौता गरेको हुनुपर्दछ। कानुनी सम्बन्ध भन्नाले पक्षहरूका बीचमा अधिकार र दायित्वको सिर्जना हुनुलाई बुझिन्छ। यदि कुनै एक पक्षले आफ्नो करारीय दायित्वबाट उन्मुक्ति हुन खोजेमा वा आफ्नो करारीय दायित्व पूरा नगरेको खण्डमा अर्को पक्षले पहिलो पक्ष विरुद्ध अदालतमा गई उजुर गर्ने अधिकार हुन्छ। फ्री कन्सेन्ट, स्वतन्त्र सहमति। करारमा संलग्न पक्षहरूले आफ्नो विवेक तथा स्वइच्छाबाट प्रेरित भई करार गरेको हुनुपर्दछ। स्वतन्त्र सहमतिको अभावमा गरिएका करारहरूलाई शून्यकरणीय करार भनिन्छ, जसलाई मर्का पर्ने पक्षले चाहेमा निश्चित समयावधिभित्र अदालत गएर बदर वा शून्य घोषित गर्न सक्दछ। लिगालिटी अफ अब्जेक्ट, उद्देश्यको वैधता। कुनै पनि करार वैध हुनका निमित्त उक्त करारको उद्देश्य तथा विषयवस्तु कानुन सम्मत हुन जरुरी छ। यदि कुनै पनि करार प्रचलित ऐन, नियम तथा कानुनको विपरीत भएर गरिएमा त्यस्ता किसिमका करारहरू वैध हुन सक्दैनन्। लिगल कन्सिडरेसन, कानुनी प्रतिफल। प्रतिफल करारको एउटा अत्यावश्यक तत्त्व हो। प्रतिफलको एउटा नियम छ, जहाँ प्रतिफल हुँदैन त्यहाँ करार हुँदैन। तसर्थ करारमा धेरथोर मात्रामा भए तापनि प्रतिफल हुन अनिवार्य छ। साथसाथै त्यस्तो किसिमको प्रतिफल कानुन सम्मत समेत हुन जरुरी छ। Not expressly declared void, स्पष्ट रूपमा शून्य घोषित नगरिएको हुनुपर्ने। कानुनद्वारा निषेध गरिएका कार्यहरूका लागि कुनै करार गरिएको भए त्यस्तो किसिमको करार सुरुदेखि नै शून्य हुन्छन्। जस्तै जुवा बाजीका लागि गरिएका करारहरू तथा प्रचलित ऐन विपरीत हुने गरी गरिएका करारहरू। तसर्थ करार गर्दा स्पष्ट रूपमा कानुनले शून्य हुन्छ भनेर घोषित नगरिएको विषयवस्तुका लागि गरिएको हुनुपर्दछ। पोसिबिलिटी अफ पर्फर्मेन्स, पुरा गर्न सकिने। कुनै पनि करार गर्दा मानिसले पुरा गर्न सक्ने विषयवस्तुका लागि करार गरिएको हुनुपर्दछ। मानिसद्वारा पुरा नै गर्न नसकिने प्रकृतिका करारले कानुनी मान्यता प्राप्त गर्न सक्दैन। सर्टेनिटी, निश्चितता। सम्झौताका सम्पूर्ण शर्त तथा अवस्थाहरू स्पष्ट रूपमा खुलाइएको हुनुपर्ने, साथै दुविधात्मक हुन नहुने हुनुपर्दछ। जस्तो करारमा उल्लेख गरिएका केही कार्यहरू कहाँ गर्ने, कहिले गर्ने, कसरी गर्ने, कस कसले गर्ने, कुन कुन शर्त बमोजिम गर्ने भन्ने सम्पूर्ण अवस्थाहरू स्पष्ट रूपमा खुलाइएको हुनुपर्दछ।
अन्तिममा रहेको छ रिटन एन्ड रजिस्ट्रेसन, लिखित एवं पञ्जीकरण। करारको प्रकृति अनुसार करार लिखित वा मौखिक दुवै हुन सक्दछन्, तर देशको प्रचलित ऐनले लिखित वा पञ्जीकरण गरिएकै हुनुपर्ने भनेर तोकेको अवस्थामा भने सोही तोकिए बमोजिम नै गर्नुपर्ने हुन्छ, अन्यथा चाहिँ त्यस्ता किसिमका करारले कानुनी मान्यता प्राप्त गर्न सक्दैनन्। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला, मन नपरेमा डिसलाइक गर्नुहोला। कमी कमजोरी तथा यहाँहरूका सुझावहरू रहेछन् भने कमेन्ट बक्स यहाँहरू।